नमस्कार, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। पौष 29 गते भित्र यी चार राशि हुँदैछन् भाग्यमानी, दुई राशिलाई खतरा, यो एक काम गर्दै नगर्नु। मासिक राशिफलको क्रम जोड्न आइपुगेको हुँ आज म। विक्रम सम्वत 2080 साल पौष महिना कुन राशिका लागि कस्तो छ त? कुन राशिका लागि राम्रो समय देखिन्छ र कुन राशिका लागि नराम्रो छ? सूर्य धनु राशिमा प्रवेश गरेसँगै यो पौष महिनामा शुभ कार्यहरू वर्जित मानिन्छन् भने सूर्यदेवको आराधनाको विशेष महत्त्व रहने यो पौष अर्थात् पुष महिनामा कुन राशिले कस्ता कार्यहरू गर्ने, कस्ता कार्यहरू कुन राशिले नगर्ने, शुभ अशुभ सबै बताउने छु। पौष महिनाभरिमा 12 राशिको लागि कस्ता कस्ता परिस्थितिहरू आउन सक्छन् त, कस्ता कस्ता सतर्कताहरू अपनाउन सकिन्छ त, ज्योतिष शास्त्रका आधारमा फलादेश गर्न उपस्थित भएको छु। केही मिनेट मेरा साथमा रहनुहोला। सबैभन्दा पहिले कुरा गरौँ मेष राशिको। मेष राशिको 2080 सालको पौष महिना कस्तो छ त? मेष राशिका लागि महिनाको शुभारम्भ त्यति राम्रो देखिँदैन है। काम गर्न मन नलाग्ने, आलस्यता बढेर जाने, चिन्ता, तनाव, निराशा आदि तपाईमा बढेर जान सक्ने खालको प्रबल योग बनेको देखिन्छ। सूर्य नवम भावमा रहेर तपाईमा निराशा, चिन्ता, भय आदिको वृद्धि गराउने देखिन्छ। आँट, हिम्मत, पराक्रम घटेर जान सक्छ यो महिनामा तपाईको। त्यसैले यो समयमा परिवारको साथमा रहनु, परिवारको सपोर्टमा रहनु, परिवारको राय सल्लाहमा अगाडि बढ्नु राम्रो हुनेछ। र अलि धेरै संयमता, अलि धेरै धैर्यता राख्नका लागि पनि तपाईलाई सल्लाह भयो मेरो। मनमा नकारात्मक विचारहरू बढ्ने आदि अवस्था तपाईका लागि यो महिनामा आउन सक्छ। आफ्नो भलो भन्दा पनि अरूको कुभलो चिताएर तपाईले समय बिताउन सक्ने परिस्थिति पनि नआउला भन्न सकिन्न। त्यसैले म तपाईलाई यी कुराहरू भन्दैछु। अर्कोतिर अष्टम भावमा बुध विराजमान भएका कारणले भने तपाईलाई केही धनलाभ हुन सक्ने स्थिति पनि छ। त्यसैले कर्म गर्न छोड्नु भएन भने तपाईले मध्यम महिनाबाट, महिनाको मध्यम भनेको 15-16 गते पछाडिबाट अलिकति परिस्थिति तपाईका लागि शुभारम्भभन्दा, पूर्वार्धभन्दा मध्यम भावमा गएर अथवा मध्य महिनामा गएर अलि राम्रो हुन सक्छ। पौष महिनाको मध्यबाट तपाईलाई केही राम्रा अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। धन आगमनका बाटाहरू पनि खुल्नेछन्। विद्यार्थी वर्गकाहरूका लागि पढाइमा मन जाने भन्दा पनि मन नजाने, अल्छी लाग्ने आदि जस्तो परिस्थिति पनि तपाईलाई बन्न सक्छ। व्यापार व्यवसाय गरिरहेकाहरूका लागि पनि परिश्रम अनुसारको फल प्राप्त हुने नै भए तापनि केही सावधानीहरू चाहिँ, केही होसियारीहरू भने अवश्य पनि अपनाउनु पर्ने देखिन्छ। होसियारी अपनाइएन, सावधानी अपनाइएन भने पनि त्यहाँनिर पनि चुक्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। होसियारी अपनाइएन भने नोक्सानी, ठुलो घाटा बेहोर्नु पर्ने भएकाले पूर्ण होसियारी अपनाउनु जरुरी छ है। तपाईका लागि कर्कट राशि वा वृश्चिक राशिसँग गरेको सङ्गति, मित्रता हैन तपाईका लागि यो महिनामा फाप्नेछ अथवा यी दुई राशिसँगको सङ्गतबाट तपाईलाई लाभ प्राप्त हुन सक्छ भने यो महिनाका लागि भने रातो रङको प्रयोग पश्चिम र दक्षिण दिशा तपाईका लागि अनुकूल देखिन्छ, अनुकूल दिशा मान्न सकिन्छ भने मङ्गलबार तपाईका लागि यो महिनाका लागि शुभबार हुन आउँछ भने सकारात्मक सोच है, जहिले पनि पोजिटिभ थिङ्किङ गर्ने, कोही कसैसँग अनावश्यक वाद विवादमा अगाडि नसर्ने, चिसोबाट बच्ने र आफ्ना इष्टदेवको पूजा आराधना गर्ने गर्नुभयो भने महिना तपाईका लागि पूर्ण अनुकूल भएर जानेछ। अब पालो वृष राशिको। वृष राशिको 2080 सालको पौष महिना कस्तो छ त? वृष राशिका जातकका लागि यो 2080 सालको पौष महिनामा कष्ट बेहोर्नु पर्ने परिस्थिति बन्न सक्छ है। स्वास्थ्य आदिका कारणले यो महिनामा धनहानि बेहोर्नु पर्ने तथा नोक्सानी आदि हुन सक्छ तपाईका लागि। तसर्थ तपाईले खानपानमा उच्च सतर्कता अनिवार्य अपनाउनुहोला, नत्र शारीरिक कष्ट सहन गर्नुपर्ने परिस्थिति तपाईका लागि आउन सक्छ। साथसाथै शत्रु बैरी बढेर जाने, आफ्नै परिवार, नाता, कुटुम्ब, मित्रमा पनि मनमुटाव आदि सिर्जना हुन सक्छ। शत्रु बैरीहरू पनि पौष महिनामा वृष राशिका लागि निकै बलशाली बनेर जान सक्ने स्थितिको योग बनेको देखिन्छ। बोल्दा निकै नै संयमता अपनाउन तपाईलाई सल्लाह भयो, यानि तपाईले योग, ध्यान, प्राणायाम, व्यायाम आदि गर्नुहोस्, घर बाहिरको भोजन सकेसम्म नगर्नुहोस् र पौष महिनाको सुरुवाती तपाईका लागि निकै टेन्सनपूर्ण र निकै कष्टपूर्ण हुने हुँदै पनि पौषको उत्तरार्धमा भने सुख सम्पत्ति, धन वृद्धि आदिको योग पनि तपाईका लागि देखिनेछ। थोरै आशाको त्यान्द्रो पौष महिनाको उत्तरार्धमा गएर तपाईका लागि पलाउने देखिन्छ। यदि तपाई सही कर्म गर्न सक्नुभयो भने, यदि तपाई पोजिटिभ हुनुभयो भने, सकारात्मक हुनुभयो भने, आफ्नो कामको सक्रियता सँगसँगै धैर्यता, संयमता तपाईले नगुमाउनुहोला। यो समयमा अरूसँग बातचित, भेटवार्ता आदि भन्दा पनि आफ्नो काममा फोकस भएर लाग्न तपाईलाई सल्लाह छ। तपाईलाई यो पौष महिनाभरि मनमा अनेकन कुराहरू खेलिरहन सक्छन्, चिन्ताले डेरा जमाइरहन सक्छ तपाईको मनमा। तसर्थ महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण फैसला तथा नयाँ लगानी यो महिनामा नगरेकै राम्रो हुनेछ भने यो महिनामा तपाईका लागि मकर राशि र तुला राशि अनि कुम्भ राशिसँगको सङ्गतले तपाईलाई विशेष लाभ दिन सक्छ। यी तीन राशिसँगको सहकार्य तपाईका लागि फाप हुन सक्छ भने 2 अङ्कको प्रयोग तपाईका लागि शुभ देखिन्छ। सेतो कलरको प्रयोग तथा शुक्रबारका दिन महत्त्वपूर्ण कार्य निर्णय गरेको राम्रो। सात्विक रहने वा तपाई विशेष गरी जति सक्दो तपाई भेजिटेरियन हुने कोसिस गर्नुहोला, यसमा जोड दिनुहोला। पूर्व दिशा तपाईका लागि अनुकूल दिशा देखिन्छ यो महिनाका लागि भने माता दुर्गाको पूजा आराधना उपासना नियमित गर्नुभयो भने महिना पुरा पुरा, पौष महिना पुरा पुरा अनुकूल भएर जानेछ वृष राशिका जातकका लागि। वृषपछि अब पालो मिथुन राशिको। मिथुन राशिको पौष महिना कस्तो छ त? मिथुन राशिले यो पौष महिना विशेष गरी महिनाको पूर्वार्धमा धन हानि बेहोर्नु पर्ने, महिनाको सुरुवातीमै धन हानि बेहोर्नु पर्ने परिस्थिति नआउला भन्न सकिन्न। आर्थिक नोक्सानीबाट सुरु भएको यो पौष महिना तपाईका लागि पारिवारिक झमेला, प्रेमको अभाव आदि पनि हुन सक्छ। सप्तम भावमा सूर्य विराजित भएकाले सम्बन्धमा दरार पैदा हुन सक्ने स्थिति पनि तपाईका लागि देखिन्छ। यति मात्र होइन, प्रेमिका वा पत्नी अथवा प्रेमी वा पतिमा पनि अर्थ भनेको धन पैसा ज्यादा खर्च भएर जान सक्छ। भोग विलास आदिका क्षेत्रहरूमा पनि तपाईको धन पैसा अथवा आर्थिक आम्दानी तपाईको खर्च भएर जान सक्छ। फेरि जग्गा, जमिन, भूमि आदिको कार्यमा लागेको व्यक्ति अथवा लागेका व्यक्तिहरूका लागि, मिथुन राशिका जातकका लागि भने अत्यन्तै अनुकूल समय देखिन्छ नि। फेरि यो जग्गा जमिनको कारोबारबाट यथेष्ट लाभको समय देखिन्छ मिथुन राशिका जातकका लागि यो पौष महिना। शैक्षिक क्षेत्र भने तपाईका लागि त्यति राम्रो देखिँदैन फेरि है। र तपाईका लागि यो महिनामा अनावश्यक आरोप खेप्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। बोल्दा, हिँड्दा, खाँदा पुरा पुरा संयमित रहन तपाईका लागि सल्लाह भयो। नखाएको विष लाग्ने परिस्थिति पनि तपाईका लागि आउन सक्छ मिथुन राशिलाई। शत्रुता, वैरभावको वृद्धि आदि हुँदा हुँदै पनि सन्तान लाभको योग पनि देखिन्छ। दाम्पत्य जीवनमा प्रवेश गरेकाहरूलाई, विशेष गरी दाम्पत्य वैवाहिक जीवनमा प्रवेश गरिसकेकाहरूका लागि सन्तान लाभको योग पनि छ है। यति हुँदा हुँदै पनि धन आगमनको मामलामा भने तेस्रो साताबाट धनलाभ, सुख सम्पत्ति प्राप्ति भएर जाने योग छ। विशेष गरी 15-16 गते पछाडिबाट भने तपाईलाई राम्रो भएर जानेछ। यस्तो प्रकारको योग पनि तपाईका लागि देखिन्छ। सही कर्म, असल कर्मबाट यथेष्ट धनलाभको योग पनि बनेको छ यो महिनामा, पौष महिनामा। धन पैसाको खाँचो भने तपाईलाई कहिल्यै पनि हुने छैन यो महिनाभरिमा। निश्चिन्त आफ्नो काममा सक्रिय रहनुहोस्। सिंह राशि र कन्या राशिको सम्पर्क सङ्गतबाट तपाईलाई विशेष लाभ प्राप्त हुने देखिन्छ यो पौष महिनामा भने पहेँलो रङ र 3 अङ्क तपाईका लागि फाप देखिन्छ यो महिनाका लागि भने बुधबार तपाईका लागि शुभ देखिन्छ। त्यसैगरी उत्तर दिशा तपाईका लागि अनुकूल दिशा मानिन्छ भने ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले दैनिक रूपमा जप गर्ने गर्नुभयो, दैनिक 108 पटक ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्ने गर्नुभयो भने पौष महिना तपाईका लागि पुरा अनुकूल भएर जानेछ। अब पालो कर्कट राशिको। कर्कट राशिको पौष महिना कस्तो छ त? कर्कट राशिका जातकका लागि यो पौष महिना शुभ अशुभ, लाभ हानि के के छ त भन्दाखेरि कर्कट राशिका जातकका लागि यो पौष महिना अनुकूल देखिन्छ। तपाईको भाग्यको ढोका उग्रने समय आएको छ। शत्रु बैरी पराजित भएर जाने अवस्था बनिरहेको छ है। गरेको कामकाजबाट मनज्ञ लाभ प्राप्त हुने देखिन्छ। तसर्थ नियमित तपाईले आफ्नो कामकाजमा सक्रिय रहनुहोला, अल्छी नगर्नुहोला। प्रशस्तै धनलाभ तथा आगमनका मार्गहरू तपाईका लागि खुलेका देखिन्छन्। थोरै प्रयासले पनि राम्रो लाभ प्राप्त हुने समय आएको छ तपाईका लागि। यो समयको सदुपयोग पुरा ढङ्गले गर्न तपाईलाई सल्लाह छ, अनुरोध छ। तर एउटा कुरा के भने गलत सङ्गत तथा कुलतमा मन जान सक्छ यो समयमा। कुन मित्र असल कुन मित्र खराब भन्ने कुरा छुट्याएर मात्र अगाडि बढ्न सकियो भने मात्रै तपाईलाई राम्रो हुन सक्छ, नत्र तपाईले खराब सङ्गतका कारण पनि कतिपय परिस्थितिमा फसिन सकिने, तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्ने अवस्था पनि बन्न सक्छ। कर्कट राशिका जातकका लागि यो विचार गर्नुपर्ने अर्को कुरा हो यो पौष महिनामा।
कहीँ कतैबाट अशुभ खबर, अशुभ समाचार पनि सुन्नुपर्ने अवस्था तपाईका लागि नआउला भन्न सकिन्न है। यस्तो प्रकारको योग पनि तपाईका लागि देखिन्छ है। जुन कुराले तपाईको मनमा खिन्नता छाउन सक्छ। समग्रमा मजबुत शुक्रका कारण प्रशस्त धन लाभ हुने यो महिनामा कुनै पनि गलत सोच र गलत कार्यमा नखर्चनुहोला आफ्नो समय भन्ने तपाईलाई अनुरोध भयो। आफ्नो पेसा व्यवसायमा सक्रिय रहनुहोला, खराब सङ्गति त्याग्ने, अम्मलिक नशाखोर मित्र आफन्त त्याग्ने तथा सिंह राशि र मिथुन राशिसँगको सङ्गति बढाउने, सिल्भर कलरको प्रयोग गर्ने आदि गर्नुभयो भने तपाईलाई एकदम राम्रो समय छ। यो सकारात्मक समय, यो अनुकूल समयको फाइदा उठाउनुहोला। सोमबार र शुक्रबार तपाईका लागि शुभबार मानिन्छन् यो महिनामा भने पूर्व दिशा तपाईका लागि शुभ दिशा हुन आउँछ भने नियमित भगवान शङ्करको पूजा प्रार्थना आराधना गर्नुहोस्। दैनिक 108 पटक तपाईले ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुभयो भने महिना, यो पौष महिना पुरा पुरा तपाईको पक्षमा रहनेछ। पालो सिंह राशिको। सिंह राशिको पौष महिना 2080 कस्तो छ त? 2080 सालको पौष महिना सिंह राशिका जातकका लागि शुभ अशुभ, लाभ हानि नोक्सानी के छ, कस्तो परिस्थिति छ, कस्तो अवस्थामा के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू बताउन आइपुगेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। सिंह राशिका लागि आर्थिक घाटा, धन पैसाको अनावश्यक खर्चबाट महिनाको प्रारम्भ हुने देखिन्छ। पक्कै पनि तपाईका लागि महिनाको पूर्वार्ध अथवा सुरुवाती खासै राम्रो भएर बितेन जस्तो लाग्छ मलाई। यहाँनिर ज्योतिषशास्त्रका आधारमा हेर्दा त्यति राम्रो देखिन्न। अनावश्यक धन खर्चको स्थिति तथा मध्यम खालको समय सिंह राशिका जातकका लागि देखिन्छ। शत्रु बैरी पनि निकै सक्रिय देखिन्छन् यो महिनामा। सतर्क रहनुहोला। यो महिनामा सो निर्णय नगर्नुहोस् है। कुनै पनि काममा परिवार वा मातापिताको राय सल्लाहमा अगाडि बढ्न तपाईलाई सल्लाह छ मेरो। पौष महिनाको मध्यतिरबाट भने तपाईका लागि शुभ समय सुरु हुने देखिन्छ। मान सम्मान प्राप्ति देखिन्छ। बृहस्पति, देवगुरु बृहस्पति नवम स्थानमा बसेर तपाईलाई शुभ फल प्रदान गर्न सुरु गर्नुहुनेछ। मेरो प्यारे महोदय, तपाईले आँटे ताकेका कामहरू पौषको मध्येबाट बढ्न थाल्नेछन्। धन लाभ हुने स्थिति बन्नेछ। मान सम्मान पद प्रतिष्ठा बढेर जानेछ। सुख सम्पत्तिको योग बनेका कारण तपाईका लागि यसो भन्दैछु मैले, ध्यान दिनुहोला। बुध ग्रहको शुभ फल तपाईलाई प्राप्त हुने यो समयमा, बुधादित्य योग बनेको यो समयमा पूरा पूरा मेहनत जारी राख्नुहोस्, सही कर्म गर्नुहोस्। यो समय तपाईका लागि अनुकूल देखिन्छ। पौष मध्येबाट समय तपाईको पक्षमा छ, तर कुनै पनि गलत कर्म गर्न भने अगाडि नसर्नुहोला। खानपानमा विशेष सतर्कता अपनाउनै पर्ने देखिन्छ। महिनाको अन्त्यमा स्वास्थ्यमा तपाईलाई गडबडी हुन सक्छ, जस कारणले धन पैसा खर्च हुन पनि सक्छ। चिसोबाट बच्ने, चिसो चिज नखाने, हैन, समयमै घर आइसक्ने आदि कार्य गर्नुहोला। र यो महिना तपाईका लागि कन्या राशि र मिथुन राशिसँगको सङ्गत सहकार्य तपाईका लागि बढी लाभदायक हुने देखिन्छ भने 5 अङ्कको प्रयोग, रातो रङको प्रयोग, पूर्व दिशा तपाईका लागि शुभ हुन आउँछ। सोमबार तपाईका लागि शुभबार तथा दैनिक सूर्यलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोस्। दैनिक सूर्य नारायणलाई एक लोटा जल अर्पण गर्ने गरेमा तपाईलाई यो पौष महिनाभरि अत्यन्त राम्रो हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिको पौष महिना कस्तो छ त? 2080 सालको यो पौष महिना कन्या राशिका लागि यो महिना तपाईले अपमानित हुनुपर्ने, मतलब मानहानि बेहोर्नुपर्ने परिस्थिति तपाईका लागि बन्न सक्ने देखिन्छ। सुरुमै यो विषयमा तपाई सचेत रहनुहोला, बोल्दा विचार पुर्याउनुहोला, कसैको कुबलो नचिताउनुहोला। बोलीको प्रभाव घटेर जाने महिनाका रूपमा पनि लिन सकिन्छ। कन्या राशिका जातकका लागि यो विचार पुर्याउनु पर्ने कुरा हो। र तपाईले यो पुष महिना है कहाँ के बोल्ने कहाँ के नबोल्ने भन्ने कुरामा पनि विचार पुर्याउन अनुरोध छ मेरो। तर यति हुँदा हुँदै पनि अर्थ प्राप्ति भनेको धन प्राप्तिमा कमी हुने भने छैन। गरेका कामकाजबाट यथेष्ट धनलाभका योगहरू तपाईका लागि बनेका छन् नै। आय आम्दानीका मार्गहरू प्रशस्तै देखिन्छन्। काममा निरन्तरता, के काममा निरन्तरता तपाईले सक्रियता राख्नुहोला है मेरो प्यारे महोदय। पौष महिनामा कन्या राशिको आँट हिम्मत पराक्रम बढेर जाने निश्चिन्त देखिन्छ। तसर्थ तपाईले जति पनि असल कर्महरू आँटेर अगाडि गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ असल कर्महरूमा, ती कर्मबाट ती कामबाट सरासर लाभ प्राप्त गर्न सक्ने योग तपाईका लागि देखिन्छ। यो अवसर नगुमाउनुहोला। मंगल तृतीय स्थानमा विराजित छन्। तपाईको शारीरिक मजबुती पनि अब्बल नै देखिन्छ। तर एउटा कुरा, तपाईको मन गलत कर्ममा पाप कार्यमा पनि जान सक्ने भएको कारणले कदाचित तपाईले कदम कदाचित यस्तो कार्यहरू गर्नुभयो भने मानहानि पनि बेहोर्नुपर्ने हुन सक्छ भन्ने कुरालाई नबिर्सेर आफ्नो सोच सकारात्मक राख्नुहोला। सुकर्म गर्ने, अरूसँग खिसीटिउरी नगर्ने, वाद विवादमा नपर्ने गर्नुहोला। शत्रु बढाउने कार्य गर्दै नगर्नुहोला। शारीरिक सुख प्राप्तिमा अथवा शारीरिक सुख प्राप्तिका यथेष्ट मार्गहरू पनि तपाईका लागि देखिन्छन् यो महिनामा। धन खर्च कम गर्नुहोला। हरियो रङको प्रयोगमा विशेष ध्यान दिनुहोला। बुधबारका दिन भगवान श्री गणेशलाई हरियो दुबो अर्पण गर्ने गर्नुहोला र सिंह राशि र मिथुन राशिसँगको सङ्गति गरेको तपाईलाई राम्रो हुनेछ यो महिनामा भने तपाईका लागि उत्तर दिशा शुभ मानिन्छ, 6 अङ्क शुभ मानिन्छ भने बुधबारका दिन गरेको निर्णय तपाईका लागि फलिफाप हुने निश्चिन्त देखिन्छ। अब अर्को राशिको पालो तुला राशिको। तुला राशिका लागि 2080 सालको पौष महिना कस्तो छ त? यो पौष महिना तुला राशिका जातकका लागि शुभ अशुभ, लाभ हानि नोक्सानी कस्तो छ त? अब म बताउँछु है। तुला राशिका लागि यो पौष महिना उत्तम महिनाका रूपमा लिन सकिन्छ। सुख सम्पत्ति प्राप्तिका प्रशस्त मार्गहरू तपाईका निम्ति खुलेका देखिन्छन् यो महिनामा। मान प्रतिष्ठा पदको वृद्धि हुने देखिन्छ तपाईको यो महिनामा। तुला राशिका लागि महालक्ष्मी प्रसन्न रहने हो यो महिना है। त्यसकारण पूरा पूरा सकारात्मक रहेर सुकर्म गर्न तपाईलाई अनुरोध छ। समय कति पनि खेर नफाल्नुहोला। भाग्यशाली समयमा तुला राशिले आफ्नो कार्यमा निरन्तरताको सक्रियता बढाउनुहोला। लामो समयदेखि फसेको धन फिर्ता आउन सक्ने, रोकिएका कामहरू पूरा भएर जाने, रोकिएका कामहरू बन्ने प्रचुर सम्भावना देखिएका कारणले यो महिनाको भाग्यशाली राशि तपाई नै हो तुला राशि। प्रयास जारी राख्नुहोस्, परिश्रम जारी राख्नुहोस्, त्यो शुभ समयमा सकारात्मक सोच तपाईले आफूमा बनाइराख्नुहोस्। यति हुँदा हुँदै पनि तुला राशिले राख्नुपर्ने केही सावधानीहरू पनि छन् यो महिनाका लागि है। स्वास्थ्यमा गडबडी आउन सक्ने त्यस प्रकारको योग पनि तपाईका लागि देखिन्छ। खानपानमा विशेष सतर्कता अपनाउनै पर्नेछ, चिसोबाट जोगिनै पर्ने आदि देखिन्छ। खर्च वृद्धि हुन सक्छ, खर्च कम गर्नुहोला। अस्वस्थताकै कारण है खानपानको शैलीलाई परिवर्तन गर्नुपर्नेछ तपाईले। विद्यार्थी वर्गका लागि पनि यो महिना राम्रो नै देखिन्छ। पढाइ लेखाइमा मन जाने नै छ। धार्मिक सामाजिक कार्यमा पनि सक्रिय रहनुभएका व्यक्तिहरूका लागि पनि खुबै अनुकूल समय मान्न सकिन्छ। मान सम्मान प्राप्ति भएर जाँदाखेरि मन प्रसन्न रहला, मनमा खुसी छाइरहला। वैदेशिक रोजगारीमा रहनुभएका मित्रहरूका लागि पनि खुबै राम्रो समय छ। दीर्घायु भव तपाईलाई। तपाईले यो महिनामा वृष राशिसँग सङ्गत गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस्, पूर्व दिशाको प्रयोग गर्नुहोस्, 2 अङ्कको प्रयोग गर्नुहोस् भने शुक्रबारका दिन सही निर्णय गर्नुहोस्। शुक्रबारका दिन गरेको निर्णय तपाईको पक्षमा रहन्छ भने तपाईले नियमित माता लक्ष्मीको आराधना गर्ने गर्नुहोस्। तुला राशिका जातकका लागि समय पुरा पुरा अनुकूल भएर जानेछ। महिना पुरा पुरा तपाईको पक्षमा रहेर बित्नेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको 2080 साल पौष महिना कस्तो छ त? वृश्चिक राशिका लागि यो 2080 सालको पौष महिना सुख दुःख, मिलन बिछोड, शुभ अशुभ हैन, सकारात्मक नकारात्मक कस्तो छ त? कुन कार्य गर्ने कुन कार्य नगर्ने म बताउँछु है। तपाईले पुष महिनामा धन पैसाको लगानी गर्दाखेरि चाहिँ उच्च सतर्कता अपनाउनै पर्ने देखिन्छ। कसैलाई सरसापटी दिँदा होस्, कसैबाट सरसापटी लिँदा होस्, या लगानी गर्दा पसल व्यापार व्यवसायमा लगानी बढाउँदा पनि 10 चोटि सोचेर विचार गरेर मात्रै गर्नुहोला। तपाईलाई यो सल्लाह भयो मेरो। यसका साथै आफूले गरेको कामकाज, पेसा, व्यवसाय आदिमै पनि व्यर्थको अपमान खेप्नुपर्ने स्थिति नआउला भन्न पनि सकिन्न। अनावश्यक चिन्ता र भयको वातावरण पनि तपाईका लागि बन्न सक्ने देखिन्छ। त्यसैले यो समयमा सकेसम्म सके जति तपाई पोजिटिभ बन्नुहोस्, सकारात्मक सोच आफूमा राख्नुहोस्, इष्टदेवको आराधना स्मरण आदि गर्ने गर्नुहोस् भने तपाईले आफूभन्दा ठुला बडाको अभिभावकको राय सल्लाहमा अगाडि बढ्ने आदि गरेमा तपाईलाई राम्रो हुनेछ भने अनावश्यक भय, अनावश्यक डर आदिले तपाईको मनमा डेरा जमाउन सक्ने परिस्थिति पनि तपाईका लागि नबन्ला भन्न सकिँदैन। यो महिना तपाईका लागि भने जस्तो सोचे जस्तो नहुने हुँदा हुँदै पनि आफ्नो कर्मबाट विचलित भने नहुनुहोला। आफ्नो क्रियाशीलता जारी राख्नुहोला। कुलदेवताको, इष्टदेवताको पूजा आराधना आदि गरिराख्नुहोला। अशुभ समाचार प्राप्तिको योग पनि छ तपाईका लागि। विवेकको प्रयोग गर्नुहोस्, संयमित रहनुहोस्, सक्रिय रहनुहोस्। विद्यार्थी वर्गमा पनि आलस्यता बढेर जान सक्छ, पढाइ लेखाइमा मन नजान सक्छ। वैदेशिक रोजगारीमा रहनुभएकाहरूका लागि पनि अनावश्यक भयहरू खेप्नुपर्ने स्थिति तपाईका लागि नआउला भन्न सकिन्न। त्यसैले समग्रमा वृश्चिक राशिका लागि पुष महिना त्यति राम्रो छैन।
नयाँ कामको प्रारम्भ तपाईले यो महिनामा नगर्नुहोला है मेरो प्यारे महोदय। नाता कुटुम्ब आफन्तको राय सहकार्यमा अगाडि बढ्नुहोस्। मेष राशि र वृष राशिसँग सम्बन्ध गराएको अथवा सम्बन्ध राखेको मित्रवत व्यवहार गरेको राम्रो हुने देखिन्छ, लाभप्रद हुने देखिन्छ भने तपाईका लागि दक्षिण दिशा यो महिनाका लागि फाप हुन्छ। सोमबारका दिन गरेको काम तपाईका लागि बढी लाभप्रद हुन्छ। रातो रङको प्रयोग तथा नियमित रूपमा हनुमानको पूजा आराधना गर्ने, नियमित हनुमान चालिसा पाठ गर्ने आदि कार्य गर्नुभयो भने महिना पुरा पुरा सरासर तपाईको पक्षमा रहनेछ। अब पालो धनु राशिको। धनु राशिको पौष महिना कस्तो छ त? विक्रम सम्वत 2080 सालको यो पौष महिना धनु राशिका जातकका लागि शुभ अशुभ, लाभ हानि नोक्सानी हैन, अनुकूलता प्रतिकूलता के कस्तो छ त? के कार्य गर्ने के कार्य नगर्ने त्यस विषयमा बताउँछु है। यो महिना धनु राशिका जातकले पहिलो कुरा त स्वास्थ्यमा उच्च सतर्कता अपनाउनै पर्छ। खानपानमा ध्यान दिएन, चिसोबाट बचिएन भने ठुलो नोक्सानी परेशानी तपाईले भोग्नुपर्ने हुन सक्छ। तसर्थ विशेष सतर्कता अपनाउनै पर्ने समय आएको छ तपाईका लागि। यति मात्र होइन, बसिरहेको स्थान, खाइरहेको जागिर, गरिरहेको पेसा व्यवसाय छोड्नुपर्ने परिस्थिति अथवा परिवर्तन गर्नुपर्ने परिस्थिति पनि नआउला भन्न सकिन। त्यसैले एकदमै सतर्कता अपनाउनुहोला। नजिकै तपाईकै पेरिफेरीका व्यक्तिहरूले तपाईलाई फसाउन सक्छन्, त्यसैले पूर्ण सतर्कता अपनाउनुहोस् भन्ने तपाईलाई सल्लाह भयो। र साथसाथै तपाईलाई अशुभ समाचार पनि प्राप्त हुन सक्छ। धेरै टाढाबाट अशुभ खबरहरू तपाईका लागि नआउला भन्न सकिँदैन। गरिएको काममा बाधा अडचन, आफ्नै नाता कुटुम्ब इष्टमित्र अथवा आफ्नै वरिपरिका व्यक्तिहरूका कारण तपाईको आय आम्दानीमा क्षति हुन सक्छ। क्षति बेहोर्नुपर्ने परिस्थिति तपाईका लागि भनेको धनुराशिका लागि बन्न सक्छ। मनमा निराशाले पनि डेरा जमाउन सक्छ तपाईमा। यति हुँदाहुँदै पनि शैक्षिक क्षेत्रमा पढाइ लेखाइमा सक्रिय विद्यार्थी वर्गका लागि भने राम्रो अर्थात् उत्तम समय देखिन्छ। शैक्षिक क्षेत्रमा सक्रिय विशेष गरी विद्यार्थी वर्गका लागि राम्रो समय हो। पढाइ लेखाइमा मन जान सक्छ। त्यसै गरी यसरी बित्ने पौष महिनाको उत्तरार्धमा पुगेर धनुराशिलाई थोरै धन आगमनका मार्गहरू बन्न सक्छन्। यसका साथै लामो दूरीको यात्राको योग पनि तपाईका लागि देखिन्छ। वैदेशिक यात्राको प्रोसेसमा हुनुहुन्छ यदि तपाईँ भने भिसा लाग्ने सम्भावना पनि छ फेरि है। पुरा मेहनत जारी राख्नुपर्ने यो महिनामा धनुराशिले मीन राशिसँग गरेको सङ्गत र सिंह राशिसँग गरेको सङ्गतबाट बढी लाभ लिन सक्छन्। तपाईका लागि मित्र सिंह र मीन राशि हुन् यो महिनाका लागि भने यी दुई राशिसँगको सङ्गत बढाउनुहोस्। उत्तर दिशा तपाईका लागि अनुकूल दिशा मानिन्छ भने पहेँलो रङ तपाईका लागि शुभ रङ हुन आउँछ। बिहिबारका दिन गरेको निर्णय तपाईका लागि बढी फाप हुन्छ। बिहिबारका दिन गरेको कारोबारले तपाईलाई लाभ हुन्छ भने कुल देवता वा भगवान श्री हरि विष्णुको पूजा आराधना प्रार्थनाले पनि महिना पुरा पुरा अनुकूल भएर जानेछ। बिहिबारका दिन पहेँलो वस्तुको दान गर्ने, पहेँलो वस्तु चढाउने आदि कार्य गर्नुहोस्। समय महिना तपाईको पक्षमा रहनेछ धनु राशिका जातकका लागि। धनुपछि अब पालो मकर राशिको। मकर राशिको 2080 सालको पुष महिना कस्तो छ त? शुभ छ कि अशुभ छ? अनुकूल छ कि प्रतिकूल छ? शुभ समयमा के गर्ने, अशुभ समयमा के गर्ने? मकर राशिका जातकका लागि पुष महिनाभरि गरिरहनु पर्ने, गर्नुपर्ने कार्यहरू म बेली विस्तार लगाउने अनुमति तपाईसँग माग्छु ज्योतिषशास्त्र अनुसार। मकर राशिले यो 2080 सालको पुष महिनामा कमाएर राखेको धन वा बचत गरेको धन गुमाउनु पर्ने भनेको अनावश्यक धन खर्च भएर जान सक्ने परिस्थिति बन्न सक्छ है। विशेष सतर्कता अपनाउन तपाईलाई मेरो अपिल छ। खानपानमा तथा अनावश्यक खर्चमा सावधानी अपनाउन तपाईलाई अर्को अनुरोध छ। यति हुँदा हुँदै पनि मकर राशिलाई यो महिना नराम्रो भने छैन, फेरि चिन्ता नगर्नुहोला। शत्रुवैरी परास्त भएर जाने समय आएको छ तपाईका लागि यो पौष महिनामा। तपाईले आँटे ताकेका कामहरूमा सफलताकै योग देखिन्छ। काम कर्ममा निरन्तरता र पूर्ण लगाव राखिराख्नुहोला। कमाएर राखेको धनको क्षय योग हुँदा हुँदै पनि आय आम्दानीका प्रशस्त मार्गहरू तपाईका लागि देखिन्छ। त्यो हुनाले अलिकति भएको घाटा नोक्सानीले पनि तपाईलाई किञ्चित चिन्तित बनाउने छैन। प्रयास जारी राख्नुहोस्, तर अर्काको कुभलो सोचियो भने तपाईलाई ठुलो घाटा परेशानी आउन सक्छ। यो कुरामा विचार गर्नुहोला। तपाईलाई यो महिनामा अर्को कस्तो समस्या पनि आउन सक्छ भने गलत व्यक्तिको सङ्गतले अर्काको कुभलो चिताउने, अर्कालाई दुःख दिएर आफूले लाभ लिने प्रकारका कुचेष्टाहरू तपाईमा वृद्धि भएर जान सक्ने सम्भावना पनि देखिन्छ, जुन कारणले तपाईमा अनेकन प्रकारका बाधा अडचनहरू तपाईले बेहोर्नुपर्ने, अनेकन प्रकारका समस्याहरूसँग जुझ्नुपर्ने परिस्थिति पनि आउन सक्छ। विचार गर्नुहोला। अर्को कुरा, आफूभन्दा निम्न स्तरका वा आफू बराबरका व्यक्तिहरूसँगको सहकार्य अथवा सम्बन्ध तपाईका लागि बढी फाप्ने देखिन्छ यो महिनामा। आफूभन्दा ठुला व्यक्ति वा प्रतिष्ठित व्यक्तिसँगको सङ्गतबाट माथि पुग्छु, ठुलो मान्छे बन्छु भन्ने सोच्नुभयो भने तपाईलाई ठुलो नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। त्यसैले यो कुरामा विचार गर्नुहोला। महिनाको 20 गते पछाडि, पौष 20 गते पछाडिबाट तपाईलाई सुख प्राप्ति, शारीरिक सुख भोग प्राप्ति, प्रेम प्राप्तिको योग पनि देखिन्छ। कुनै पनि काम गर्दा तपाईले आफ्नो आमालाई अथवा श्रीमतीलाई अगाडि सारेको राम्रो हुनेछ। फसेको धन प्राप्तिको योग पनि देखिन्छ 20 गते पछाडि। सामाजिक धार्मिक कार्यबाट पनि तपाईलाई मान सम्मान प्राप्तिको योग देखिन्छ भने वैदेशिक यात्रा तपाईका लागि रमणीय देखिन्छ। परिवारसँग सम्बन्ध सुधार्नुहोस्, परिवारसँग बिग्रेको सम्बन्धलाई अझ प्रेमिल बनाउनुहोस्, अझ सुधार्नुहोस् भने तपाईले कुम्भ राशि र मेष राशिसँग सम्बन्ध बढाउनुहोस्। तपाईका लागि पुरा पुरा महिना तपाईको पक्षमा भएर जानेछ। तपाईलाई पुरा पुरा लाभप्रद महिनाका रूपमा तपाईको समय बित्नेछ मेरो प्यारे महोदय। अब पालो कुम्भ राशिको। कुम्भ राशिका लागि पुष महिना 2080 सालको पुष महिना कुम्भ राशिका जातकका लागि कस्तो छ त? शुभ छ कि अशुभ छ? लाभ छ कि हानि छ? कति कस्ता परिस्थितिहरू भोग्नुपर्ने हुन सक्छ त? कस्तो प्रकारको योग लिएर आएको छ त कुम्भ राशिका जातकका लागि यो पुष महिनाको 2080 अथवा 2080 सालको पुष महिना? लक्ष्मी प्राप्तिको योग देखिन्छ है कुम्भ राशिका लागि यो पुष महिनामा। एउटा त यो भनेको के हो त भन्दा तपाईको आय आम्दानीमा वृद्धि हुने देखिन्छ, धनलाभका मार्गहरू बन्ने देखिन्छ, आय आम्दानीका बाटाहरू बन्नेछन्, लामो दूरीको यात्राको योग पनि देखिन्छ, त्यो पनि लाभप्रद र रोमाञ्चक यात्रा हुन सक्छ तपाईको। अतिथि सत्कारमा सुखभोग भनेको तपाईलाई आतिथ्यता ग्रहण गर्ने अवसर, जुन अवसरबाट तपाईलाई मनमा प्रसन्नता छाउनेछ, यस्तो प्रकारको योग तपाईका लागि देखिन्छ भने कला साहित्यमा रुचि राख्नेहरूका लागि पनि यो समय पुरा पुरा अनुकूल मान्न सकिन्छ। राजनैतिक क्षेत्रमा पनि समय अनुकूल नै मान्न सकिन्छ भनेको यो राशिभित्र राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रै नै छ। पुष महिना कुम्भ राशिका लागि अनुकूल महिनाका रूपमा लिन सकिन्छ। यो समयलाई तपाईले पुरा पुरा सदुपयोग गर्नुहोला है। तपाईको आय आम्दानी राम्रो हुँदा हुँदै पनि, शारीरिक सुख प्राप्तिको योग हुँदा हुँदै पनि, आतिथ्यता सत्कार पाएर मन प्रसन्न रहँदा रहँदै पनि कुनै अशुभ समाचार भने तपाईले सुन्नुपर्ने परिस्थिति नआउला भन्न सकिँदैन है। धन आगमन, सुख भोग तथा तपाईका लागि अशुभ समाचार, हानि दुर्गतिका अशुभ समाचारको संयोग पनि तपाईका लागि देखिनेछ अथवा त्यस्तो प्रकारको संयोगसहित महिना बित्नेछ। भोग विलासका वस्तुमा पनि तपाईको मन जाने स्थिति बन्नेछ भने साथै विलासी वस्तुप्रतिको आकर्षण पनि बढेर जानेछ र सँगसँगै तपाईको विपरीत लिङ्गीप्रतिको आकर्षण पनि त्यत्तिकै बढेर जाने समय आएको देखिन्छ है। शत्रु वृद्धि तथा त्यसैगरी आर्थिक कारोबारमा सतर्क रहन तपाईलाई सल्लाह भयो है। शत्रु वृद्धि भएर जानेछन्, शत्रु वैरीसँग तपाई सचेत सतर्क रहनुहोस् र आर्थिक कारोबारमा पनि तपाईले ध्यान दिनुहोस् कि अनावश्यक ठाउँमा खर्च गर्दै नगर्नुहोस्। यो महिनामा अरू सबै राम्रै छ। मकर राशिसँगको सङ्गत र पश्चिम दिशाको समयले अथवा पश्चिम दिशा तपाईका लागि अनुकूल देखिन्छ। शुक्रबार तथा तपाईका लागि शुक्रबार तपाई बढी लाभप्रद मान्न सकिन्छ भने तपाईले त्यसै गरी शनिदेवको नियमित पूजा र प्रार्थना सुरु गर्नुहोस्। नियमित रूपमा शनिदेवको पूजा प्रार्थना गर्नुहोस्। भगवान शङ्करको आराधना पनि तपाईका लागि भेटाउने देखिन्छ। तपाईका लागि उत्तम हुनेछ, महिना अनुकूल भएर बित्ने देखिन्छ है। अब पालो आइपुगेको छ मीन राशिको। मीन राशिका लागि 2080 सालको पुष महिना कस्तो छ त? मीन राशिका जातकका लागि 2080 सालको पौष महिना सुख प्राप्तिको योग लिएर आएको देखिन्छ। मनमा शान्ति र मुहारमा कान्ति रहनेछ यो महिना तपाईका लागि, भनेको मीन राशिका जातकका लागि। शारीरिक सुख भोगका अवसरहरू प्राप्त हुनेछन्। मिष्टान्न भोजन परिकार प्राप्ति सहितको आतिथ्यता ग्रहण गर्न तपाईले पाउनुहुनेछ। तर यति हुँदा हुँदै पनि तपाईले आफ्नो खानपानमा भने सतर्कता अपनाउनै पर्ने देखिन्छ। एकातिर मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ भने अर्कोतर्फ स्वास्थ्यमा गडबडी आउन सक्ने स्थिति तपाईका लागि देखिन्छ। किनभने महिनाको मध्य भागमा पुगेर 15-16 गतेबाट विभिन्न प्रकारका शारीरिक कष्टका योगहरू भनेको शारीरिक कष्टहरू भोग्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। रोग व्याधिले समात्ने आदि हुन सक्छ, पुरानो रोग बल्झेर जाने आदि हुन सक्छ, अनावश्यक धन खर्च आदिको तपाईलाई भय रहन सक्छ। त्यसैले शरीरमा तरल पदार्थको कमी देखिने सँगसँगै खानपानमा तपाईले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आउन सक्छ। यो महिना तपाईका लागि सावधान रहनुहोला, सचेत रहनुहोला है। अरू बृहस्पतिको शुभ प्रभाव यो राशिमा भएका कारणले रोकिएका कामकाजहरूबाट धनलाभ मनज्ञ नै देखिन्छ, प्रशस्त नै देखिन्छ, यथेष्ट नै देखिन्छ। आफ्नो नियमित कर्मबाट पनि लाभकै योग तपाईका लागि देखिन्छ। तर श्रृङ्गारिक क्षेत्र, पार्लर, ब्युटिसियन अथवा कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने खासै राम्रो देखिँदैन। धनहानि बेहोर्नुपर्ने परिस्थिति तपाईका लागि नआउला भन्न सकिँदैन, सतर्क रहनुहोला। विद्युतीय सरसामग्री चलाउँदा वा काम गर्दा पनि तपाईले सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी अरू राम्रै छ तपाईका लागि सरस्वती यो महिना। आफ्ना कुलदेवताको स्मरण आदि गर्न तपाईले नभुल्नुहोला। धनुराशिसँगको सम्बन्ध तपाईका लागि बढी बेटर हुने देखिन्छ। मीन राशिका जातकका लागि यो पुष महिनामा धनु राशिसँग गरेको सम्बन्ध, राखेको सम्बन्ध, मित्रवत व्यवहार बढी लाभप्रदायक मान्न सकिन्छ भने पहेँलो रङको प्रयोग तथा बिहिबारको काम तपाईका लागि बढी अनुकूल हुनेछ, लाभप्रद हुनेछ। उत्तर दिशा तपाईका लागि अनुकूल हुने देखिन्छ भने 9 अङ्क र 5 अङ्क तपाईका लागि लक्की साबित हुनेछ। साथै कुल देवतालाई तपाईले पहेँलो वस्तु चढाउने अथवा भगवान श्री हरि विष्णुको नाउँमा ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले दैनिक जप गर्ने आदि गर्नुभयो भने मीन राशिका जातकका लागि यो महिना पुरा पुरा अनुकूल भएर जानेछ। यसरी यो 2080 सालको पुष महिना कुन राशिका जातकका लागि कस्तो छ त भन्ने सन्दर्भको विषय मैले यहाँ ल्याएर सकेको छु। यो महिना तपाईका लागि पुरा पुरा अनुकूल भएर बितोस्, ईश्वरमा मन लागिरहोस्, सकारात्मक सोचको जागृति भइरहोस् भन्ने शुभेच्छासहित अर्को महिनाको मासिक राशिफलमा तपाईलाई भेट्न फेरि आउनेछु र साप्ताहिक राशिफलमा हाम्रो नियमित भेटघाट त हुनेछ नै। अहिले बिदा चाहन्छु। जय होस्।